हेलो एभ्रिवान, सो आजदेखि हामी मोडल क्वेसन क्लास 8 को सल्भ गर्न गइरहेछौँ। सो मोडल क्वेसनमा एक्सर्साइज 9, तपाईलाई क्वेसन नम्बर 9 मा ज्योमेट्रीबाट सोधिन्छ। So we are going to solve from question number 1, which is taken from model book BLE question number 1। यहाँ हेर्न सकिन्छ, if diagram दिएको छ भने सुरुमा डायग्राम बनाउने, एल एम, अर्को यहाँ छ पी क्यू। क्वेसनमा डायग्राम दिएको छ भने डायग्राम बनाउनु पर्छ। यहाँ एक्स छ, यो ई ए एफ, यहाँ जी छ, and this one is 60 degree and here is 2x। So number 1 मा हेर्न सकिन्छ, you can see here number A, write the name of the pair of co-interior angles in the figure, in the following figure. अब यहाँनिर हामीलाई को-इन्टीरियर भनेको दुईटै एंगल इनसाइड प्यारलल लाइन, दुईटा प्यारलल लाइन हुन्छ। यहाँनिर के भनेको छ, in adjoining figure AB intersect straight lines LM and PQ at E and F respectively, observe the figure. अब यहाँनिर हामीलाई को-इन्टीरियर निकाल्नुपर्ने। को-इन्टीरियर भनेको दुईटै एंगल के हुन्छ, प्यारलल लाइनको इनसाइड हुन्छ। जस्तै यो एंगल र यो एंगल, यो भनेको को-इन्टीरियर भयो, एल ई एफ र पी एफ ई भनेको यो दुईटा एंगल के हुन्छ, को-इन्टीरियर हुन्छ। So we can write here in number A, angle LEF, LEF यो एंगल र यो एंगल, यो एंगललाई कसरी लेख्ने, EFP लेख्दा पनि हुन्छ, PFE लेख्दा पनि हुन्छ। And angle PFE are co-interior angle. Co-interior angle भनेको both angle inside parallel line, parallel लाइनको दुईटा एंगल के हुन्छ, इनसाइड हुन्छ। Okay, number B, question number B मा हेर्नुहोस्। क्वेसन नम्बर बी मा भनेको छ find the value of x, x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने। So look at this diagram, in triangle EFG, एउटा ट्रायंगल छ EFG, यो भित्र कतिवटा ट्रायंगलमा कतिवटा एंगल हुन्छ, तीनटा एंगल हुन्छ। यहाँ कुन कुन एंगल छ, x छ, 2x छ र 60। यो तीनटै एंगल एड गर्दाखेरि के हुन्छ, x plus 2x plus 60, यो तीनटै एंगल एड गर्दाखेरि कति हुन्छ, 180 डिग्री। रिजन के लेख्ने, sum of angle of the triangle, the sum of angle of the triangle, 2x plus x के हुन्छ, 3x plus 60 is equal to 180। So 3x is equal to 60 right साइडमा लाने, सो 180 प्लस 60 छ भने के हुन्छ, माइनस 60 हुन्छ। So 3x is equal to, when you subtract, you subtract गर्दा कति भयो, 120, x is equal to 120 divided by 3, therefore x को भ्यालु कति हुन्छ यो, 40 डिग्री। सो हामीलाई के निकाल्नु पर्ने थियो, x को भ्यालु, x को भ्यालु कति आएको छ, 40 degree. Now number C, question number C मा क्वेसनले के भनेको छ यहाँ हेर्नु होला, for what value of MEG, यहाँनिर M यो छ, MEG यो भ्यालु, यसको value, for what value of MEG the line LM and PQ will be parallel. यसको भ्यालु कति हुँदाखेरि यो LM र PQ के हुन्छ, प्यारलल हुन्छ। क्वेसनले के भनेको छ भने यो एंगलको भ्यालु MEG को भ्यालु कति हुँदाखेरि LM र PQ के हुन्छ, प्यारलल हुन्छ। डेफिनेटली यो दुईटा लाइन प्यारलल छ भने यो एंगल र यो एंगल इक्वल हुन्छ। रिजन के हो, अल्टरनेट। र यो दुईटा एंगल इक्वल भयो भने यो दुईटा लाइन पनि के हुन्छ, प्यारलल हुन्छ। प्यारलल भयो भने अल्टरनेट हुन्छ र इक्वल भयो भने यो दुईटा लाइन के हुन्छ, प्यारलल हुन्छ। सो नम्बर सी मा हामी लेख्न सक्छौँ if angle MEG is equal to angle, यो एंगल र यो एंगल इक्वल भयो भने मात्र LM र PQ के हुन्छ, प्यारलल हुन्छ। सो हामी के लेख्छौँ यहाँनिर, if MEG is equal to angle, यो एंगल कसरी लेख्ने, EGF, यो बिचमा हुनुपर्छ, EGF। If this and this, if this is equal to this, then LM parallel, यो प्यारललको साइन हो, PQ, यो दुईटा इक्वल भयो भने के हुन्छ, प्यारलल हुन्छ। अब इक्वल त हुन्छ तर यसको भ्यालु के हो त्यो फाइन्ड आउट गर्नुपर्छ। MEG is equal to angle EGF, EGF कति छ, EGF भनेको 2x हो। सो 2x लेख्ने, x को भ्यालु कति आएको छ, 40। So 2 into 40, 2 into 40 is equal to 80. So angle MEG 80 भयो भने के हुन्छ? LM र PQ के हुन्छ? प्यारलल हुन्छ। Okay, so it will be 80. Hope you understand this question number 1.